एक सिट खड्ग प्रसाद शर्मा ओली श्री 3 जुन खड्ग शमशेरले जितेर देखायो भने मलाई भन्नु, अरूको कुरै न एक सिट पनि आउँदैन। के को दुई तिहाई बहुमत?
ओली पक्षकाले त तपाईँलाई मानसिक सन्तुलन गुमेको पनि भने होइन?
अब अरूको दिमाग जे छ अरूलाई पनि त्यही देख, बौलाले सबैलाई बौला देख्छन्। खड्ग प्रसाद शर्मा ओली श्री 3 को जुन पार्टी छ यो कस्तो पार्टी हो? 1200 पुर्याइसक्यो केन्द्रीय सदस्य, बाटोमा जाने हिँड्ने मान्छेलाई पनि च्याप च्याप समात्दै दिएको भन्ने कुरा आइरहेछ। कुकुरको पुछारमा पनि चाहिँ केन्द्रीय सदस्य ओलीका चाहिँ बाँधेको भन्ने कुरा आएको छ।
नेकपाका युवा नेता प्रखर वक्ता पनि हुनुहुन्छ रामप्रसाद रिजालजी, नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
हजुर हवस्, धन्यवाद, नमस्कार अर्जुनजी।
तपाईँलाई ओली गुट अर्थात् यो तपाईँहरूको पार्टी फुटिसकेपछि ओली पक्षबाट तपाईँलाई केन्द्रीय सदस्यको प्रस्ताव पनि आयो होइन?
होइन आयो, केहीले फोन गरे, मेसेज गरे, तर अब यो पार्टी फुटेको होइन। जुन नेकपालाई चाहिँ विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ, सिस्टममा चलाउनुपर्छ भनेर माधव कुमार नेपाल अध्यक्ष प्रचण्डज्यू लागिराख्नु भएको थियो।
हजुर।
त्यो विधि र पद्धतिमा नलागिसकेपछि अहिलेको संविधानको विरुद्ध यो सङ्घीयतालाई, यो गणतन्त्रलाई, यो धर्मनिरपेक्षतालाई जुन समानुपातिक कुरो छ अहिलेको संविधानमा, समावेशीको कुरो छ, हिजो 62-63 को जनआन्दोलनकोबाट प्राप्त भएको माओवादीको सशस्त्र विद्रोह, आदिवासी जनजाति लगायतको उत्पीडित वर्गहरूले गरेको आन्दोलन र मधेस आन्दोलनबाट जुन गणतन्त्र संहिता आएको छ, यसलाई समाप्त पार्ने ढङ्गले जुन अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली पनि भन्दैन, खड्ग प्रसाद श्री 3 खड्ग शमशेरले ओलीले तपाईँको संसद विघटन गरेर यो भनौँ न असंवैधानिक कदम चालेको अवस्था छ।
हजुर। हजुर।
त्यसको म तपाईँको लोकप्रिय टेलिभिजन नागरिक अनलाइन टिभीबाट घोर भर्सना गर्छु, यो खारेजीको जोरदार माग गर्छु। यसको लागि चाहिँ नेकपा पार्टी जुन मूल पार्टी छ त्यसले सशक्त आन्दोलनको आधीभरि सिर्जना गरिरहेको अवस्था छ। र मैले भन्न खोजेको कुरो के छ भने नेकपालाई विधि पद्धतिमा चलाउने कुरोमा नगई एकलौटी ढङ्गले जुन संसदलाई चाहिँ भङ्ग गरेको अवस्था छ, संविधानको प्रावधानमै छैन त तपाईँको संसदलाई चाहिँ भङ्ग गर्ने कुरो, विघटन गर्ने कुरो।
हजुर।
त्यस कारणले नेकपाले केपी शर्मा ओली श्री 3 खड्ग शमशेर जवारा ओलीलाई कारवाही गरिसकेको अवस्था छ, पार्टी फुटेको छैन।
तर तपाईँलाई केन्द्रीय सदस्य हुने प्रस्ताव त आयो नि ओलीज्यू।
आयो म्यासेज आयो। अब यो कस्तो केन्द्रीय सदस्य हो खड्ग प्रसाद ओलीको? वार्ड सदस्यलाई पनि बनाएको छ, एउटा जिल्लामा 30 जनालाई पनि बनाएको छ, पार्टीको हिजो नेकपाका जिल्ला सदस्यलाई पनि बनाएको छ, वार्ड अध्यक्षलाई बनाएको छ, मेयर उपमेयरलाई बनाएको छ। कुनै विधि प्रक्रिया छैन र त्यस्तो पनि 50 जनाभन्दा बढीले अस्वीकार गरिरहेको छ। दिन प्रतिदिन नेकपाका जिल्ला सदस्य अथवा नगर सदस्य अथवा वार्ड अध्यक्ष भएका मान्छेलाई केन्द्रीय सदस्य दिँदा पनि यो जुन देशलाई टुक्र्याउने मुलुकलाई चाहिँ
हजुर रिजालजी, यो त भयो तपाईँको जुन पार्टीको आन्तरिक जुन विवादको कुरा गर्दा तपाईँलाई केन्द्रीय सदस्यको एउटा प्रस्ताव आएको कुरा मैले यहाँ उठाएँ। खास गरिकन तपाईँकै मूल पार्टी नेकपा अहिले फुटेको अवस्था छ, प्रधानमन्त्रीजीको एउटा भाग छ, यता प्रचण्ड र माधवजीहरू अर्को भागमा हुनुहुन्छ। अब तपाईँहरू कार्यकर्ता पनि आफ्नो आफ्नो भागमा बाँडिनु भएको होला, तर भनौँ न जनतालाई कार्यकर्तालाई त धोका भयो नि त यो कदमले, होइन? के हो यो?
होइन, तपाईँले नेकपा फुटेको कुरै नगर्नुहोस्।
यो के हो त?
चोइटेका छन् 100 जना मान्छे बसेर गरेको निर्णय, 441 जनाको केन्द्रीय समिति पछि
ओलीजीहरू भन्दै चोइटेको चाहिँ ओलीजीले त भनेअनुसार, बादलजीले भनेअनुसार त चोइटिने त तपाईँहरू हुन्।
यहाँ सुन्नु न, मेरो कुरो सुन्नु, 441 जनाको केन्द्रीय समिति, त्यसमा 4 जना थपेर पछि 45 भएको छ। निर्वाचन आयोगमा 441 जनाको हस्ताक्षर दर्ज भएको छ भने 100 जना मान्छेले कारवाही गरेर कारवाही गरिन्छ। लगभग 315-20 जना केन्द्रीय सदस्यहरूले, बहुमत केन्द्रीय सदस्यले 441मा 320 जनाभन्दा बढीले बैठक बसेर केपी ओलीलाई हटाइसकेको अवस्था छ केन्द्रीय अध्यक्षबाट, संसदीय दलको नेताबाट हटाएर प्रचण्डजीलाई बनाइसकेको अवस्था छ।
प्रथम अध्यक्ष हो नि उहाँ त।
त्यस कारणले नेकपा फुटेको छैन, नेकपा अझ बलियो भएको छ। नेकपाको रोग जुन थियो नि, रोग निको भएको छ।
फुटेपछि पनि बलियो हुन्छ र?
तत्काल रोग निको पार्दा अपरेसन गर्दा घाउ लागेको छ, केही दुखेको होला, तर दीर्घकालीन रूपमा त्यो रोग के हुन्छ, निको भएपछि सन्चो हुन्छ। अब नेकपा विधि पद्धतिमा चल्छ, नेकपा फुटेको छैन, नेकपा अब अझ बलियो हुन्छ, अझ सशक्त भएको छ। केही मान्छेहरू चोइटिएर गएको छ, कारवाही गरिसकेको छ। त्यस कारणले बहुमत सदस्यले लगभग 70% केन्द्रीय समितिका सदस्यहरूले के गरिसकेका छन्, के खड्कजीलाई हटाइसकेको अवस्था छ।
ओलीजीले त तपाईँहरूलाई पो पिलो भन्नुभयो, ओलीजीले त तपाईँहरूलाई पिलो भन्नुभएको छ नि उहाँको समुदाय।
मानसिक सन्तुलन गुमेका मान्छेहरूले के भन्छन् म त्यतातिर ध्यान दिनँ। जसको दिमाग ठिक छैन,
प्रधानमन्त्रीजीको दिमाग ठिक छैन, उहाँ देश चलाइराख्नु भएको छ पार्टी।
दिमाग ठिक भएको भए दुई तिहाईभन्दा लगभग दुई तिहाईको जुन संसद थियो नि, नेकपाको सरकार थियो नि, त्यसलाई अपदस्थ गरेर विघटन गरेर जुन नाङ्गो नाच देखाइरहेका छन्, प्रतिगमन गरिरहेका छन्, यो देशलाई चाहिँ तपाईँको भनौँ न भण्डारोमा अथवा यो देशलाई चाहिँ रणभूमि बनाउन खोजिरहेका छन्, गणतन्त्रलाई समाप्त गर्न खोजिरहेका छन्, हिजोका उपलब्धिहरूलाई चाहिँ तपाईँको चाहिँ समाप्त गर्न खोजिरहेका छन्। श्री 3 खड्ग शमशेरको रूपमा उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँको दिमाग जचाउनुपर्छ भन्छु म चाहिँ। ठिक छैन दिमाग?
हजुर।
ठिक हुनेले यस्तो कदम गर्छ? जुन किसिमको कदम तपाईँले मन परेको छ यो अहिले खड्ग शमशेर ओलीको
अब तर उहाँलाई त तपाईँहरूले आन्तरिक रूपमा अविश्वासको प्रस्ताव पार्टीभित्रैबाट आउने अवस्था भयो, घेराबन्दी भयो, कामै गर्न दिएन भन्ने कुरो भयो।
एउटा कुरो नि, प्रधानमन्त्री कसरी हुन्छन् मलाई भन्नु तपाईँ? संसदीय दलको नेता हुनुपर्छ। यदि पार्टीले विश्वास गरेन भने, संसदले विश्वास गरेन भने नि हट्नु पनि पर्छ, काम गर्न सकेनन्।
हजुर।
सिंह दरबारमा नगई, प्रधानमन्त्री सिंहदरबारमा गएर देशको शासन नगरे, पार्टी चलाउन नसकेर बालुवाटारमा सुतेर देश चल्छ, पार्टी चल्छ? तपाईँलाई सुतेर कोठामा घरमा सुतेर यहाँ यो टिभीले जागिर दिन्छ? म हिजो पढाउँदै मैले 12-13 वर्ष कलेज पनि पढाएँ, म प्राध्यापक पनि हो, म पत्रकारिता पनि गरेँ। पत्रकारिता गर्दा, प्राध्यापन गर्दा यदि मैले विद्यार्थीलाई नपढाई मेरो कोठामा घरमा बसेको भए, क्याम्पसमा पढाउन नगएका भए, क्याम्पसका घन्टी पढाउन नगए मलाई जागिर दिन्थे? केपी शर्मा ओली सुतेर बस्ने बालुवाटारमा एक वर्षमा एकचोटि तपाईँ हेर्नु उहाँ जानुभएको छ प्रधानमन्त्री कार्यालय सुतेर बस्ने अनि देश चलाउन नसक्ने असक्षम हुने उहाँले के सक्षम काम गरेको छ?
तपाईँहरूले पनि त उहाँलाई त एकदमै
उहाँको नेतृत्वमा सरकारले काण्डै काण्ड मचाएको छ। यति प्रकरण हेर्नुहोस्, तपाईँको गुठी विधेयक हेर्नुहोस्, उहाँले के ठिक गरेको छ? त्यति अरू कुरोतिर नजाउँ, संसद उहाँले विघटन गरिसक्नुभयो। यो कुर्सीमा म बस्न पाइनँ भने यो कुर्सी कसैलाई बस्न दिनु, म भाँतिन्छु भन्नेका छन् असारमा प्रधानमन्त्री खड्ग शमशेर ओलीले। भनेपछि यो संसारमा तपाईँ इतिहास पढ्नुहोस्, तपाईँ लुई 14 भन्ने एउटा शासक थिए, मैनी राज्य हो, I'm state भन्थे, राज्य भनेको म हो भन्थे, उनको पतन भयो। नेपोलियन बोनापार्ट पतन भयो, नेपालका पञ्चहरूको पतन भयो, राणाहरूको पतन भयो, राजा महाराजाहरूको 240 वर्षको इतिहास समाप्त भयो। त्यस कारणले श्री 3 खड्ग शमशेर ओलीज्यूको जुन कदम चाली बक्सेको छ उहाँले, त्यसलाई सपोर्ट गर्नुभएको छ महारानी विद्या भण्डारीले। अब मैले जोड दिन खोजेको उहाँहरूकै कदमले उहाँहरू समाप्त भइसक्नुभयो, पतन भइसक्नुभयो। इतिहासमा उहाँहरूको नाम अब कालो अक्षरले, कलङ्कित अक्षरले लेखिनेछ। त्यस कारणले मैले भन्न खोजेको
होइन, पार्टी फुटाएको दोष त प्रचण्डजी माधवजीहरूले पनि त उत्तिकै लिनुपर्छ नि त त्यो हिसाबले।
पार्टी फुटेकै छैन। पार्टी कहाँबाट फुट्यो?
यो के भएको हो त ओलीजी एकातिर
बहुमत, यहाँ सुन्नु, बहुमत केन्द्रीय समितिले लगभग 70%ले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री भन्दा पनि संसदीय दलको नेताबाट हटाएको अवस्था छ, अध्यक्षबाट हटाएको अवस्था छ, अनि उहाँहरू त लाई कारवाही गरेको अवस्था छ।
होइन, त्यो छ, सुन्नुहोस्।
निर्वाचन आयोगले पनि के छ भन्दा अर्को पार्टी खोल्नको लागि, पार्टी फुटाउनको लागि संसद भएको अवस्थामा संसदीय दलमा 40% संसद विघटन गरेको अवस्था छ। संसद नभएको अवस्थामा के छ भन्दा केन्द्रीय समिति भएको भए केन्द्रीय समितिमा पनि 40% चाहिन्थ्यो, संसदीय दलमा पनि। तर अहिले खड्ग प्रसाद श्री भनौँ न खड्ग शमशेर जे भने पनि ओलीको जुन बैठक राखेको अवस्था छ अवैधानिक, जुन चाहिँ कोरम पुगेको छैन, 51% चाहिन्छ चाहिँदैन सामान्य बैठकहरू बस्नको लागि, लगभग 30% पनि त्यहाँ छैनन् केन्द्रीय सदस्य।
अब ओलीजीको भविष्य के हो त?
अनि मैले भन्न खोजेको 40% पुर्याउनु पर्छ नि केन्द्रीय समितिमा पार्टी फुटाउनु मात्र, 30% पनि पुगेको छैन। त्यस कारणले नेकपा फुटेको छैन, नेकपा अझ बलियो भइरहेको छ। अब यस्ता यी भ्रष्टाचारीहरू, यी प्रतिगामीहरू, यी निरङ्कुशवादीहरू, यो लोकतन्त्र सँगै लोकतान्त्रिक नेपाल जुन सँगै लोकतान्त्रिक व्यवस्था आएको छ यसलाई समाप्त गर्ने तरिकाले सिँढी 3 खड्ग शमशेर ओली जबरा लागिरहेका छन्। अब तीसँग केही मान्छेहरू सतै गइरहेका छन्, विष्णु पौडेल, बादल अहिलेको गृहमन्त्री, ईश्वर पोखरेल लगायत प्रदीप ग्यावलीहरू, शङ्कर पोखरेलहरू पनि सतै गइरहेका छन्। यिनीहरूको दिन समाप्त भएको छ। अब यो देशमा हिजो राजा महाराजाहरूले पनि यो संहिता गणतन्त्र प्रजातन्त्रको विरुद्ध चलखेल गर्दाखेरि राजा अहिले कहाँ छन्? नारायणहिटी दरबारबाट घोक्रे ठ्याक लगाएर नेपाली जनताले त्यस बेलाको जननिर्वाचित संविधान सभाको पहिलो बैठक जेठ 15 गते 65 सालकोले के गरेका छन्? पूर्व राजा ज्ञानेन्द्रलाई पनि दरबारबाट निकालेर सर्वसाधारणको हैसियतमा पुर्याएको अवस्था छ भने तिमी खड्ग शमशेर जबरा ओली तिम्रो हैसियत के हुन्छ अब देख्दै जाऊ, नेपाली जनताले देखाइदिने छन्।
तर यो अर्को पक्षले त भनिरहेछ प्रचण्ड माधवजीहरूको चाहिँ दिनगन्ती सुरु भयो, उहाँहरूले गर्नुभएको विगतका जुन उहाँहरूको छ नि एउटा संलग्नताका कुराहरू आएका, बालुवाटार काण्डदेखि लिएर क्यान्टोनमेन्टका कुराहरूसम्म ती कुराहरू ती फाइलहरू खुल्छन् अब भन्ने कुरा आइराखेको छ नि रिजालजी।
अब चोरले सबैलाई चोर देख्छ। हेर्नु, जसले यो संसदलाई चाहिँ विघटन गरिसकेको अवस्था छ, सङ्घीयता गणतन्त्रलाई, यो लोकतान्त्रिक व्यवस्थालाई ठुलो त्याग र तपस्या बलिदानबाट आएको जुन गणतन्त्र सङ्घीयतालाई समाप्त पार्ने उद्देश्यले यो मुलुकलाई चाहिँ प्रतिगमन गरिसकेको अवस्था छ। मुलुकमा राजा फर्काउन खोजिरहेका छन्, अहिलेको प्रधानमन्त्री नै लागेका छन् भन्ने कुरो 100% हो। यो गणतन्त्रलाई समाप्त गरेर राजतन्त्र ल्याउन र उहाँको राजासँग पनि साँठगाँठ भएको देखिन्छ।
ओलीजीको राजासँग साँठगाँठ के आधार के प्रमाणमा भन्दै हुनुहुन्छ तपाईँ?
साँठगाँठ भएरै गरेको थियो। आधार प्रमाण जननिर्वाचित सरकारलाई चाहिँ तपाईँको 2/3 नजिकको सरकारले चाहिँ गणतन्त्र संहितालाई चाहिँ मास्न खोजिरहेको छ। प्रदेश सरकारलाई म विघटन गर्छु, मैले भने जस्तो भएन भने मेरै मान्छे मुख्यमन्त्री हुनुपर्छ, मेरो जुन मान्छे उहाँका मान्छे छन् पार्टीका शेरधन राई लगायतका मान्छेहरूलाई चाहिँ अर्को पार्टीले अथवा संसदीय दलमा चाहिँ बहुमत सिद्ध गरेर हटाउन पनि नपाइने अरे।
हजुर
उहाँहरूको 20 जना 21 जना सांसद छन् र जस्तै 1 नम्बर प्रदेशमा त्यहाँ अहिले चाहिँ माधव प्रचण्डजीको जुन प्यानल छ मूल पार्टी नेकपाको मुख्य पार्टीको 46 जनाभन्दा बढी छन्।
हजुर
त्यसकारण उहाँहरूलाई हटाउन नपाउनु उहाँहरूको सङ्ख्या जति भए पनि, त्यस कारणले यस्तो निरङ्कुश यस्तो घोर तपाईँको निन्दा गरेर पनि गर्नै नसक्ने कुरो चाहिँ खड्ग प्रसाद ओलीले गरिरहेको कारण र गणतन्त्र सङ्घीयतै मास्दिन्छु भनिसके, प्रदेश सरकार हटाइदिन्छु, अब केन्द्रको विघटन गरिसके संसद भनिसकेपछि ओलीले खोजेको के हो? होइन, प्रचण्डजी र माधवजीले के भनिरहेका छन्?
होइन
पार्टीलाई हिजो विधिमा चलाउँ, पद्धतिमा चलाउँ, उहाँ बैठकमै नआउने, बैठकको निर्णय नमान्ने, पार्टी कमिटीको निर्णय नमान्ने, उहाँले जे भने त्यही चाहिँ हुनुपर्छ भन्ने जुन किसिमको उहाँको सोच, जुन किसिमको उहाँको मानसिकता हिजोदेखि थियो र माधवजी र प्रचण्डजी अहिले नेकपाको अध्यक्ष, बहुमत केन्द्रीय सदस्यले उहाँहरूलाई सपोर्ट गरेको अवस्था छ।
हजुर
निर्वाचन आयोगमा पनि तपाईँको संविधानको धारा 46 को उपधारा 7 मा चाहिँ के छ भन्दाखेरि यो विवाद हुनुभन्दा अगाडि निर्वाचन आयोगमा मैले भनिसकेँ हरेक पार्टीको केन्द्रीय समितिको सङ्ख्या त्यहाँ दर्ज गरेको हुन्छ, त्यहाँ नागरिकताको फोटोकपी पनि पेस गरेको हुन्छ, केन्द्रीय सदस्यले हस्ताक्षर पनि गरेको हुन्छ। जम्मा 441 जनाको मैले अघिको कुरो दोहोऱ्याएँ, त्यहाँ हस्ताक्षर भइसकेको छ। त्यो हस्ताक्षरमा अस्ति 290 जना केन्द्रीय सदस्यहरू प्रचण्ड माधव पक्षकाले गर्दा त्यहाँ हस्ताक्षर गरेको छ। 441मा भने कति पर्सेन्ट भयो? अनि यो पार्टी आधिकारिक हो कि होइन?
होइन त्यो छैन, त्यो तपाईँले अघि भनिसक्नुभयो, त्यो कुरो भइसक्यो। तर ओलीजीले त के भनिराख्नु भएको छ थाहा छ? चुनावमा त हामी दुई तिहाई लिएर आउँछौँ फेरि भन्नु भइसक्नु भएको छ नि उहाँले।
तपाईँले रेकर्ड गरिराख्नु भएको छ, चुनाव हुनै सक्दैन, यो संसद बिउजाउनै पर्छ। जुन विघटन गरिएको छ असंवैधानिक कदमको म घोर भर्सना गर्छु, विरोध गर्छु, खेद प्रकट गर्छु। त्यस कारणले यो संसद पुनर्स्थापना हुनै पर्छ। सम्मानित सर्वोच्च अदालतले यसलाई चाहिँ सही निष्पक्ष फैसला गर्छ भन्ने नेपाली जनताले अपेक्षा गरेको छ, 3 करोडभन्दा बढी नेपाली जनताले। त्यस कारणले संसद फेरि के हुन्छ, पुनर्स्थापना हुन्छ। र संसद पुनर्स्थापना भइसकेपछि के हुन्छ भन्दा फेरि सरकार बन्छ। संसदमा जसले बहुमत पुर्याउन सक्छ त्यसको नेतृत्वमा के बन्छ, सरकार बन्छ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के छ भने खड्ग शमशेरहरू समाप्त भइसकेर चुनाव भएको अवस्थामा है संसदको विघटन खारेज भएन, त्यहाँ पनि प्रतिगमन छिरो, सर्वोच्च अदालतलाई पनि किन्यो भन्ने कुरो सञ्चार माध्यममा आएछ, मैले आधिकारिक देखेको छैन, मिडियामा चाहिँ न्यायाधीशहरूलाई पनि पैसा खुवाएको भनेर आइरहेको छ है समाचारहरू।
अदालतमा
र यही हो। र अवैध रूपमा प्रधानमन्त्री र प्रधान न्यायाधीशको यति साँठगाँठ भएर चाहिँ संसद फेरि विघटन जुन छ, प्रधानमन्त्रीले चालेको कदमलाई चाहिँ सही समर्थन गरेर सर्वोच्च अदालतबाट त्यो निर्णय आयो भने, आउँदैन भने 100% आयो भने र चुनावै भयो भने पनि खड्ग प्रसाद शर्मा ओली श्री 3 को जुन पार्टी छ यो कस्तो पार्टी हो, 1200 पुर्याइसक्यो केन्द्रीय सदस्य, बाटोमा जाने हिँड्ने मान्छेलाई पनि च्याप च्याप समात्दै दिएको भन्ने कुरा आइरहेछ। कुकुरको पुछारमा पनि चाहिँ केन्द्रीय सदस्य ओलीका चाहिँ बाँधेको भन्ने कुरा आएको छ, घन्टी झुन्ड्याएको भन्ने कुरा आइरहेछ। त्यो तरिकाले बाटोमा हिँड्दा पनि केपी ओलीका मान्छेले भेटेर केन्द्रीय सदस्य बनाइदिन्छन् ती बाटोमा भन्ने डरले मान्छे बची बची हिँड्नुपर्ने अवस्था छ।
यति
मलाई गाह्रो भइरहेछ, मलाई आफैलाई मैले भन्न खोजेको, मलाई फोनै आयो विशाल भट्टराईले केन्द्रीय सदस्य खाइदिनु पऱ्यो भनेर, हजुर खाइदिनु पऱ्यो भनेर फोनै गरेर मेरो डिस्कसै भयो त्यो विषयमा। र केपी ओलीको पार्टीले तपाईँले 2/3 भन्नुभयो, एक सिट खड्क प्रसाद शर्मा ओली श्री 3 जुन खड्क शमशेरले जितेर देखायो भने मलाई भन्नु, अरूको कुरै एक सिट पनि आउँदैन, के को दुई तिहाई भयो?
ओली पक्षले त तपाईँलाई ओली पक्षकाले त तपाईँलाई मानसिक सन्तुलन गुमेको पनि भने होइन?
अब अरूको दिमाग जे छ अरूलाई पनि त्यही देख, बौलाले सबैलाई बौला देख्छन्, हो कि लु भन्नु न।
हजुर
बिरामीले सबैलाई बिरामी देख्छन्, रोगीले सबैलाई रोगी देख्छन्। यो त हाम्रो संस्कार जस्तो भएको छ।
हजुर।
जसको मानसिक सन्तुलन ठिक छैन उसले अर्कोलाई कहाँ ठिक छ भन्छ। आत्तिसके, बौलाइसके जुन कदमबाट भविष्य समाप्त भयो।
तर उहाँहरूसँग त सत्ता छ, उहाँहरूसँग त सत्ता छ,
अब केपी ओली पक्षमा लागेका मान्छेहरूले अब यो जन्ममा एक सिट सांसद पनि जित्दैनन्, कसैले जित्दैन।
ओलीजीले पनि जित्नुहुन्न।
ओलीजीले जित्नु होइन, तेस्रो पनि दोस्रो हुन पनि गाह्रो छ। उहाँ हार्न पनि दोस्रो हुनुहुन्छ, उहाँ हार्न पनि सक्नुहुन्न, तेस्रो हुनुहुन्छ। उहाँलाई तेस्रो हुनुभयो भने ठुलो कुरो, जित्नुको कुरै नगर्नु। ओलीका पक्षमा मान्छे छैनन् भन्ने कसरी भने ओलीजीकोले नै बनाएका केन्द्रीय सदस्यले धमाधम राजीनामा दिँदैछन्, अस्वीकार गर्दैछन्, चाहिँदैन यो पार्टी टुक्र्याउने, व्यवस्था समाप्त पार्ने, यो षड्यन्त्रकारी, यो प्रतिगामी ओलीको पार्टीमा हामी बस्थ्यौँ न।
के आधारमा?
कस्ता कस्ता मान्छे छन् त्यहाँ हेर्नु, ओलीका त्यहाँ महेश बस्नेत जस्ता मान्छेहरू छन्, त्यहाँ गोकुल बाँसकोटा जस्तो 70 करोड प्रकरणका नायकहरू छन्।
चाहिँ सडकमा पनि प्रदर्शन भएको थियो, त्यहाँ चाहिँ स्वयं पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्डजीहरू, माधवजीहरू आज सडकमा, माइतीघरको सडकमा पनि आउनुभयो उहाँहरू। भनेपछि यो अवस्था छ, सत्तामा प्रधानमन्त्रीजी हुनुहुन्छ, भोलि चाहिँ अदालतको फैसला अर्थात् संसद बिउताउने कुराहरू होलान्। भोलि यसमा चाहिँ पावरको टसलले गर्दाखेरि सत्तामा भएको मान्छेले त भनौँ न पेल्न पनि सक्छ नि, त्यो अवस्थामा तपाईँहरूको हालत के हुन्छ?
अब यस्तो छ तपाईँको, जति पेलो त्यसले के गर्छ, हामीलाई बलियो बनाउँछ, एक ढिका बनाउँछ। हाम्रो मात्र कुरो छैन, नेपाली काङ्ग्रेसले पनि यो आन्दोलनलाई समर्थन गर्नुपर्छ, आन्दोलनमा जाने भन्ने कुरो निर्णय गरिसकेको अवस्था छ। त्यो निर्णय हुन्छ नगरेको भए पनि अहिलेको तपाईँको तेस्रो पार्टी जनता समाजवादी पार्टी पनि ले चाहिँ सभामुखलाई भेटिसकेको अवस्था छ। देशव्यापी रूपमा चाहिँ जुलुस अथवा जुलुस गरिरहेको अवस्था छ, राके जुलुस गरिरहेको छ, हाम्रो नेकपा पार्टीले पनि गरिरहेको छ। त्यस कारणले यदि यो गणतन्त्रलाई, यो सङ्घीयतालाई कसैले मास्न खोज्छ भने, समाप्त पार्न खोज्छ भने त्यो दिवा सपना हुन्छ। तपाईँ नेपालको इतिहास बुझ्नु न,
जसरी चाहिँ तपाईँहरूले चाहिँ ओलीजीलाई निकालिसकेपछि अध्यक्ष पदबाट उहाँले भन्नुभएको छ क्या, घरबेटीले चाहिँ भनौँ न कोठा भाडामा बस्ने मान्छेले चाहिँ घरबेटीलाई कारवाही गरे जस्तो गर्ने भनेर भन्नुभयो नि त ओलीजीले त, होइन?
कस्तो कुरो गर्नुहुन्छ। अब ओलीजीको तपाईँ कुरै नगर्नु।
किन उहाँ त अहिलेको
100 जना मान्छे राखेर बैठक गरेको त वैध हुन्छ। उहाँ चाहिँ घरमुनि 441 जनाको केन्द्रीय समिति निर्वाचन आयोगमा दर्ज भएको छ, 320 जनाभन्दा बढी मान्छे यता छन्।
उहाँ त प्रथम अध्यक्ष हो नि त तपाईँहरूको पार्टीको प्रथम अध्यक्ष हो, संसदीय दलको नेता हो, प्रधानमन्त्री हो।
प्रथम दोस्रोको कुरो छैन, पार्टीमा प्रथम दोस्रो अध्यक्ष छ, समान अध्यक्ष हो। अझ पार्टीको कुरो गऱ्यो भने त कार्यकारी अध्यक्ष मुख्य त प्रचण्डजी हो। यहाँभन्दा अघि तपाईँको भदौ 26 गते बैठक सकिएको थियो अस्ति, स्थायी कमिटीको बैठकले पनि कार्यकारी लिखित रूपमा प्रचण्डजीलाई, कमरेडलाई चाहिँ कार्यकारी अध्यक्ष पार्टीको जिम्मा दिएको अवस्था छ। त्यस कारणले प्रथम दोस्रोको कुरो गर्नु भने शक्तिशाली मुख्य अध्यक्ष भनेको प्रचण्डजी हो, केपी ओली भन्दा पनि। प्रथमको के कुरो गर्नुहुन्छ केपी शर्मा ओली?
ए प्रचण्डजी नै।
प्रचण्ड कार्यकारी अध्यक्ष स्थायी कमिटीको सकिएको भदौ 26 गते अस्तिको लिखित छ, हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाउन सकिन्छ।
हजुर।
त्यसकारण कार्यकारी अधिकार सहितको अध्यक्ष उहाँ प्रचण्डजी हो। त्यसकारणले केपी ओलीको पार्टी गुट हो, गुट भेला हो, त्यसलाई वैधानिकता दिँदैन, निर्वाचन आयोगले दिँदैन। तपाईँले आइहाल्छ फैसला, देखाइहाल्नुहुन्छ, विधानमा पनि छैन, मैले अघि भने।
भनेपछि अबको मूलधारको कम्युनिस्ट पार्टी भनेको प्रचण्डजी र माधवजीले नेतृत्व गर्ने पार्टी नै हो।
अबको मूलधारको मुख्य पार्टी यो देशलाई नेतृत्व गर्ने, गणतन्त्र सङ्घीयतालाई कार्यान्वयन गर्ने, यो देशका यावत समस्याहरूलाई समाधान गर्ने, यो देशमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरूलाई पुरा गर्ने, यो देशमा बढेका भनौँ न विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू छ त्यसलाई चाहिँ भनौँ पुरा गर्ने, हल गर्ने पार्टी भनेको नेकपा हो, जसका अध्यक्ष द्वय भनेको प्रचण्डजी र माधव कुमार नेपालजी हुनुहुन्छ। त्यस कारणले अब यो देशको भाग्य भविष्य निर्माण गर्ने पार्टी यही हो। र तपाईँको जुन ओलीजीको जुन पार्टी छ त्यो पार्टी भनेको सिपी मैनालीको जतिको पनि हुँदैन। नयाँ शक्ति बाबुरामले खोल्दाखेरि एक सिट ल्याउनु भएको थियो, त्यो नयाँ शक्तिको जति पनि सिट आउँदैन। अब यो ओलीको पार्टी भनेको पार्टी होइन, गुट हो। पछि निर्वाचन आयोगमा चाहिँ दर्ता भइसकेपछि एउटा पार्टी बन्ला। धेरैवटा पार्टीहरू छन् नेपालमा, निर्वाचन आयोगमा दर्ता भएको 200वटा भन्दा बढी पार्टीमा यो पनि एउटा थपिएला। तर अब सबै नेपाली जनताले बुझिसके, ओली जस्तो प्रतिगामी, नालायक, सुतेर देश चलाउनु खोज्ने, सुतेर पार्टी चलाउनु खोज्ने, जनताको अभिमतको कदर नगर्ने, जनताले दिएको मतको अपमान गर्नेलाई फेरि मत दिन्छन्। दुई तिहाईभन्दा बढी मत दिएका थिए कि थिएन नेपाली जनताले? त्यो मतको अपमान गर्दै संसद विघटन गर्ने प्रतिगामी कदम, निरङ्कुश कदम, असंवैधानिक जुन कदम चालेका छन् यो खारेज हुनुपर्छ। म फेरि भन्छु, यो मेरो माग होइन, नेपाली जनताको माग हो। जसले हिजो नेकपालाई सूर्य चिन्हमा मतदान गरेको थियो ती सम्पूर्ण नेपाली न्यायप्रेमी नेपाली जनताको माग हो। यो खारेज हुनैपर्छ।
हुन्छ रिजालज्यू, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार र विश्लेषणको लागि पुनः एकपटक धेरै धेरै
धन्यवाद। तपाईँको लोकप्रिय टेलिभिजनमा ल्याएर मुलुकको राजनीतिक सन्दर्भकोमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।